हामीले गर्ने होइन कि उनीहरूले गर्छ?
हङकङको लाउरे।
यहाँ भेदभाव गर्न पाउँदैन है। नत्र हामीलाई पनि फिर्ता चाहिन्छ।
यहाँ पनि फ्रान्सको लाउरे हो नि छोरा। भएन भएन। नमस्ते।
नमस्कार।
नमस्ते, के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न प्लिज।
हामीले आज धनञ्जय फुपैको जति पनि परिवारहरू छ सबैको गर काट्नको लागि हामीले आज धोर्सी छेर्सी गर्दैछौँ।
हजुर।
यो हाम्रो चाहिँ झन्डा भनेको यसमा हाम्रो सबैको गर तपाईँ दशा लेखेको हुन्छ। हाम्रो ल्होसारमा सबैको कसको गर राम्रो आएको छ, कसको नराम्रो आएको छ, नराम्रो आउनेको राम्रो होस् भनेर हामीले चाहिँ आज धोर्सी छेर्सी यो झन्डा गर्दैछौँ।
आमा फेरि कस्तो रे?
अहिलेसम्म गएन।
अब जान्छ भन्नु न, जान्छ। हामी यो मेरो I think take 4-5 कति होला। एनिवेज, गुड मर्निङ अनि नमस्ते। एकदमै अर्ली गुड मर्निङ भन्न चाहन्छु किनकि हाम्रो अहिले भनेको टाइम यहाँ चाहिँ 2:40 भइसकेको छ होइन, बिहानको अर्ली मर्निङ 2:40। किन भन्नुहुन्छ भने चाहिँ महान चाड छ। किन भन्नुहुन्छ भने चाहिँ आउँदै गरेको थकालीहरुको महान चाड फागु पूर्णिमाको लागि चाहिँ हामीहरू अलि डेज अगाडि नै आफ्नो पितृहरूलाई पूजा गर्ने अनि भोग चढाउने भन्नेहरू हुन्छन् जुन चाहिँ हाम्रो कार्य घरमा नै। अनि के अरे त्यो चाहिँ हामी चाहिँ एभ्री इयर जस्तो पर्दा पनि नपर्दा पनि मम्मीले चाहिँ हाम्रो पितृहरूलाई चाहिँ पूजा गर्नुहुन्छ, जुन चाहिँ एकदम राति चाहिँ खाना पकाएर भनेको मतलब चाहिँ हामी खाना खाइसकेर खाना पकाएर सबै के के हुन्छ। अब मम्मीले त्यसमा चाहिँ आइटम अहिले म देखाउँछु पनि होइन। म चाहिँ अब अचार, मासु, तरकारी अनि अहिले चाहिँ एकदमै फ्रेस साजी भात हुन्छ नि, अहिले भर्खर यहाँ सिटी लगाइसकेको छ भात। अनि अब हाम्रो आखे ममलाई हाम्रो पितृलाई के मन पर्थ्यो, रक्सी दुध होइन त। त्यसपछि फलफुलहरू चाहिँ एकदम डिफ्रेन्ट टाइप्सको अब यहाँ पनि राखेको छ, म देखाउँछु पनि। हिजो मात्रै मम्मी र म त्यहाँ बेलुका सपिङ गर्न गएर यी सबै थोरै थोरै तर एकदम धेरै डिफ्रेन्ट टाइप्सको चाहिँ मम्मीले एभ्री इयर किन्नुहुन्छ है। यसको लागि चाहिँ छ यहाँ केरा, सुन्तला, स्याउ, अङ्गुर अनि किवी पनि छ। यता कता राख्नुभयो किवी, अम्बा अनि अनार चाहिँ सबै अनि झिलिङ्गाहरू के के छ सबै यहाँ यसरी किनेर राख्नु भइसकेको छ। अनि त्यो चाहिँ राति पकाएर बिहान भाले बास्नुभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो चल्ती चलन छ नि त थकालीमा, त्यो चाहिँ गर्नुहुन्छ एभ्री इयर मम्मीले चाहिँ। मम्मी तपाईँ के निद्रामै हुनुहुन्छ? निद्रामै हुनुहुन्छ?
निद्रामा छैन,
नबोलिकन गर्नुभयो र? ए तपाईँले खास कति वर्ष भयो यो गर्न थाल्नुभएको?
म थुप्रै वर्ष भयो नि, थुप्रो वर्ष भयो। आएको ममहरू हुँदै हो।
ममहरू किन हुँदैबाट गर्नुहुन्थ्यो?
ममहरू हुँदै काँडेबाटै काँडे वर्षमा एकचोटि चढाउनुपर्छ कि खाना पितृहरूले पनि खानु पऱ्यो नि।
के के गर्नुभयो तपाईँले त पछि उसमा?
अब हेर नि त्यहाँ आफूले भन्दै जाऊ न।
यो चाहिँ अन्डा, यो चाहिँ के के हो यो?
टाउको खुट्टा।
टाउको खुट्टा हो त्यो? टाउको खुट्टा। यो चाहिँ अचार,
यहाँ अचार,
करेला,
करेला, मुला, अचार,
एउटा मुलाको अचार। यो चाहिँ
उताको फलमासु, भिन्द्रास सबै चढाउनु, कलेजो, मुटु सबै सबभित्र।
कलेजो चाहिँ मिक्सवाला, चाहिँ भित्रासा टाइपको। यो चाहिँ मसरुम रहेछ। यसमा चाहिँ छ भिन्डी रगत भरेको एउटा चाहिँ, एउटा चाहिँ पिठो भरेको। अनि यहाँ छ अचार, के को अचार भन्नु, न्याउरोको अचार एउटा छ।
न्युरोको अचार।
यहाँ तिनवटामा चाहिँ एउटा सकरखण्डा, फुल तरुल अनि एउटा चाहिँ के भन्नु पऱ्यो, घर तरुल, घर तरकारी।
बन्द के अरे
अनि यो चाहिँ चिकन हो त्यो, कुखुराको मासु।
अनि यहाँ खाना।
अनि भात।
भात।
सबै फलफुल चाहिँ यहाँ चाहिँ दुध अनि रक्सी।
दुध।
दुध रक्सी चढाउनै पर्ने कि आफ्नो पितृलाई मनपर्ने भएको चढाउनै पर्छ चाहिँ।
चढाउनु पर्छ, चढाउनु पर्छ। सबै थोक। अझ छुटेको अब फेरि छुटेको जति फेरि भोलि पर्सि अब रोटीहरू आउँछ, सबै आउँछ।
यहाँ चाहिँ झिलिङ्गाहरू पनि हिजो बेलुका मैले बनाएर राखिदिएको थिएँ।
छुटेको सामानहरू फेरि छुटेको सामान सँगै सँगै चढाउनु पर्छ फेरि। छुटेको सामानहरू के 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 छुटेको छन् त्यो फेरि अब यहाँ फेरि घरतिरको।
आफै पूजा गरेर चढाएर अनि त्यही खानुहुन्छ होइन मम्मी हामीले? त्यो चाहिँ खास किन खाइन्छ राति उठेर चाहिँ यसरी हामीले?
त्यसरी चढाएर हामीले खाएन भने पितृले मलाई त बिख दिएछ कि के हो, उनीहरूले त खाएन भन्छ अरे के। र हामीले सबै थोक फेरि खाइदिनुपर्छ।
भयो।
यो त लाग्छ,
काका।
कसले बाल्ने बत्ती?
दाइले हो नि।
त्यो समात्ने हो। धुप पनि
गीत गाउन आउँछ आउँदैन?
लागेन।
अनि ठिकै छ, अब के गर्ने भने कि पूजा गर्छ, अब पितृको नाम निकाल्ने, अब चढाउनु त हो नि। गीत सित गाउने कुरो आएन यहाँ, गीत गाउनु उता जानुहोस्, यहाँ त त्यही पितृहरूलाई चढाउनु मात्रै हो क्या, गीत गाउने होइन अहिले।
राम्रो गीत गायो भने आउँछ नि फेरि।
अब हेर गर्दै खै घिउ खै घिउ। ल धसला हेर गर्नु त पहिला।
पहिला खाता बाँधिदिने होला नि।
खाताबाट हेर गर्नु।
माथि एउटा खाता बाँधिदिनु त। माथि टुप्पामा त्यो किल्लामा बाँधेर अगाडि छोड्नु।
पुरै मलाई चाहिँ सुरुबाट आएको।
हो, त्यहाँ च्याप बाँध्नु।
यहाँ बाँध्नु
हो, त्यहाँ बाँध्नु।
गाँठो पार्नु त, गाँठो पार्नु त।
सट्ट।
त्यो हाल्नुहोस् न क्या।
अस्ति नै त के भन्नु थियो काकाले?
यो अबिर लगाइदिउँ है अब।
कता? खोलका खोल परोस् त्यहाँ अब।
ल हेर गरिदिनु ल।
हेरै लगाइदिनु। अबिर भन्दा पनि खास हेर लगाइदिनु हो।
हेर लगाइदिनु।
हाम्रो त हेर हो नि त।
अलिक गम्म गम्म घिउ झिकेर।
तिमीलाई त अति गर्छ है, भङ्ग पनि भयो।
काली प्रसाद सोलो, आखे चम्पा सिंह झर्छन् सोलो, आखे आइता सिंह झर्छन् सोलो, आले सुखबहादुर झर्छन् सोलो, आखे सुखबहादुर झर्छन् सोलो, आखे चन्द्र सिंह झर्छन् सोलो, भास बहादुर सोलो, आथे महेन्द्र प्रसाद सोलो, आज प्रताप झर्छन् सोलो, आज मोहन झर्छन् सोलो, आथे पृथ्वी प्रसाद झर्छन् सोलो, आज भीम प्रसाद झर्छन् सोलो, दिलबहादुर झर्छन् सोलो, मिनबहादुर झर्छन् सोलो, सेल्पा झर्छन् सोलो, आखे सुखबहादुर झर्छन् सोलो, रविन्द्र झर्छन् सोलो, कक सुनबहादुर झर्छन् सोलो, आज राजेन्द्र झर्छन् सोलो, आले रमेश झर्छन् सोलो।
ह्याप्पी चेन्जी तोरनला सबैमा, ह्याप्पी तोरनला सबैजनालाई। ह्याप्पी तोरनला।
खास को हो मामा, म त बुझिनँ। के को लागि हामी हो?
हाम्रो चुनावको प्रक्रिया।
सुशील आइबा त आउनु भएन।
ए
ल नमस्कार है, ल नमस्कार।
स्वागत छ दाइ, जय नेपाल। पहिला त भाइ महिला
सन्चु भाइ। के अरे तपाईँ
रमेश भाइ, रमेश भाइ।
हो नि।
दाइले भन्दै म त
ल ल भाउजू, पहिला भाउजूहरू।
खुसी लाग्यो भाइ। ल तपाईँले खोज्नुभयो भयो, उहाँ कल्पना उहाँ त यहीँ रहेछ नि, धनुष काकाहरूको उसमा बस्नु भएको रहेछ त।
साथी यार।
सोध्दै हुनुहुन्थ्यो त्यही भएर।
दिदीले मलाई बिर्सिनु
होइन, उहाँलाई नै हो।
सबै
पर्दैन, पर्दैन, अरूलाई पर्दैन।
पर्दैन रे। सबै सबैले
हो नि, हाम्रो अध्यक्ष यत्रो गरेको अध्यक्ष त कहाँ यार।
बाटोमा आउँदा मलाई सम्मानै गरेन भने।
कहाँ जिन्दगीमा बिर्सिन्छ यार, कहिले बिर्सिन्छ हामी? त्यस्तो कुरो पनि बिर्सिन्छ र यार।
ल यता आउनु युवराज।
दुःख दियो बाटोमा हाम्रो थकाली समुदायको सम्पूर्णको समर्थन दाइ। भाउजूहरू यता भइहाल्यो, दाइ।
ए
बाबुलाई लाइन्छ, मान्दैन।
हाम्रोमा
युवाहरू
मान्दैन भने हाम्रो सुशीलले के दाइ
हाम्रो दाइसँग एउटा
पारिपट्टि भाइको घरमा, त्यही भएर मैले कल्पना दिदीलाई मैले खोजेको कारण त्यसरी हो।
यहाँ
पारी जन्मेको। पहिला चाहिँ हाम्रो त हस्पिटल थिएन नि त, गाउँबाट चाहिँ त्यो बोकेर ल्याउनु पर्थ्यो नि त। अनि आमालाई बोकेर ल्याउँदा त्यहाँ रमेश दाईको के हजुरहरूको घरमा बास बस्दा म त्यहीँ जन्मिएको रहेछु के। त्यही भएर मलाई सानो मलाई सबैले गाउँमा चाहिँ ल्याडे ल्याडे भनेर जिस्काउँथ्यो जन्मेको भएर। अनि त्यही भएर म अघि फेदी हो नि त। अनि त्यही भएर चाहिँ मैले सुशील भाइसँग चाहिँ एकदम ठिक ठाउँमा ल्यायो भाइ मलाई भनेर मैले चाहिँ हामी कुरा गर्दै आएको थियो। अनि ठ्याक्क भाइ
है दिदी मन
अब हाम्रै आमाको दुध खानु भनेपछि हामीले चिनेको थिएन अहिलेसम्म।
दिदीहरूले याद नगरेर हामीले चिनिरहेको थियौँ, दाइहरूसित भेट भएन नि त।
ल ल
आइदिनु भयो, हामीलाई खुसी लाग्यो है।
ल आनसिंह दाइ, ल हामी त अस्ति घरमा पसेको दाइ।
उहाँ उम्मेदवार भन्नुभयो, अलिकति इन्फर्मेसन दिनुहोस् न होइन
यो गेमको लागि। ए उम्मेदवार उहाँ कास्की क्षेत्र नम्बर 3 को नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्ष उम्मेदवार मनोज गुरुङ हुनुहुन्छ होइन। प्लस हाम्रो यो भूभागको व्यक्ति पनि हो उहाँ, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 दाङसिङको। त्यसले गर्दाखेरि हाम्रो यो थकाली समुदायले, धरान्से परिवारले हाम्रै दाई भएको भएर यो संस्था फेरि कुनै पोलिटिकल रूपमा अरू कुनैसँग आबद्ध छैन, तर एउटा चिनेको दाई भएको भएर उहाँ दाईलाई जितको निम्ति, यस ठाउँको निम्ति केही विकास होस्, राम्रो गरोस् भन्ने शुभेच्छा यसले हामीले शुभकामना दिनको लागि यस धरान्से फौजमा बोलाएर दाईलाई सम्मान गऱ्यौँ। That's it. Happy Toran ल।
ह्याप्पी तोरण। मामा, मलाई कति कुरा थाहा छैन कि आजको चाहिँ मेन उस चाहिँ खास के हो त्यो भनिदिनु न थोरै।
आज चाहिँ हाम्रो यो तारा खेलको ध्वज पूजा हुन्छ कि, यसलाई ध्वज भन्छ।
ए उसलाई
यो ध्वजमा चाहिँ नि हाम्रो मरेको चाहिँ नि पितृहरूलाई चाहिँ नि यहाँ चाहिँ नि सोलो सोलो गरेर हामीले रक्सीहरू अब जाँडहरू आफ्नो पितृहरूलाई चढाएर अनि यो चढाएको सकेको पछि बल्ल चाहिँ नि एउटा सिनियर मान्छेले त्यो ध्वजमा चाहिँ नि तारा हान्छ। अनि त्यो तारा लाग्नुपर्छ, बिचमा नलाग्यो भने फलिगोमा लाग्नुपर्छ।
त्यो ए हजुर।
अनि फलिगोमा लाग्यो भने ल लाग्यो भनेर सबैले ताली ठोक्छ, अनि त्यहाँबाट खेल सुरु हुन्छ क्या। त्यो
भर्खरै गर्नुभयो नि खेलचाङ के भन्नु
यो चाहिँ जुन चाहिँ अब हान्यो नि यो खोलको बिचमा, यहाँ चाहिँ अब यो बिचमा चाहिँ गयो भने यहाँ चाहिँ अब कति गरेर खेल्छ, खोलको 100 रुपियाँ गऱ्यो भने एउटा मान्छेले एकजनाले एउटाले सबैले 100 100 दिनु पऱ्यो।
हजुर,
50 खेलेछ भने 50 50 दिनु पऱ्यो त्यो खोल हान्ने मान्छेलाई।
ए हजुर, त्यो सबै चाहिँ आज चेलीबेटीले उठाउनुहुन्छ के अरे बुहारीहरूले?
चेलीबेटीलाई अब यस्तो अब त्यो पर्सेन्टको हिसाबले दिने हो क्या। अब अहिले त मान्छे थोरै छ है, अब यतिजनाले अब 50 दरले 300 पनि आउँदैन, त्यो 300 नै उसले थालमा हालिदियो त्यस्तो। नत्र त अलिकति अब धेरै ऊ भयो भनेदेखि 40-50 आफूलाई चाहिँ ऊ राखेर आधा राखेर आधा चेलीबेटीलाई हालिदिने हो।
आज दिनभरि यही हुन्छ हो?
अब आज दिनभरि भनौँ न, अब खाना खाइन्छ, खाना खाएपछि त्यहाँबाट फेरि एकछिन बस्छ, त्यहाँबाट फेरि बेलुका बेलुका सुरु हुन्छ।
खास यो उसलाई बोर्डलाई चाहिँ के भनेर पूजा गर्नु भन्नु पऱ्यो? दस भनेको के देवता के सम्झेर
ध्वज पूजा भन्नाले हाम्रो थकालीको पितृहरू चढाउँछ नि।
हजुर हजुर,
हो त्यो पितृ चढाउने यो ताराको ध्वजमा।
ए हजुर, हुन्छ, धन्यवाद मामा। मामाश्री नमस्ते, के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न प्लिज।
नमस्कार। हामीले आज धनञ्जय फुपैको जति पनि परिवारहरू छ सबैको गर काट्नको लागि हामीले आज धोर्सी छेर्ची गर्दैछौँ।
हजुर।
यो हाम्रो चाहिँ झन्डा भनेको यसमा हाम्रो सबैको गर तपाईँ दशा लेखेको हुन्छ। हाम्रो ल्होसारमा सबैको कसको गर राम्रो आएको छ, कसको नराम्रो आएको छ, नराम्रो आउनेको राम्रो होस् भनेर हामीले चाहिँ आज धोर्सी छेर्ची यो झन्डा गर्दैछौँ।
हरेक साल फेर्छ मामा?
हरेक साल फेर्नुपर्छ यो। हरेक साल हाम्रो चाहिँ लो फेर्छ, हरेक साल लो फेर्दाखेरि यो चिज हामीले फेर्नुपर्छ। यसले हाम्रो चाहिँ गर दशा लैजान्छ यहाँ लेखेको चिजहरूले। त्यो भएर हामीले राम्रोको त राम्रै छ, नराम्रोको पनि लैजाओस् भनेर यो फेर्ने सिस्टम चलन गरिन्छ।
हजुर, यो नि झन्डा मामी यहाँ भएको यो झन्डा हो यो लुङ्ता?
त्यसलाई लुङ्ता भन्छ त्यसलाई। त्यो चाहिँ तेर्सो टाँस्ने लुङ्ता भन्छ। त्यसमा पनि हाम्रो सबै चिज लेखेको हुन्छ। त्यो जति हल्लियो जति हल्लियो जति हल्लियो त्यति हाम्रो लागि राम्रो। हावाले जति हल्लाएको राम्रो।
हजुर।
जति फरफरायो त्यति राम्रो।
अब गाउँघरतिर भयो त अब माथि डाँडामा लाउने, डाँडामा राख्ने, हाम्रो यहाँ त्यस्तो छैन।
हजुर।
यहाँ जे छ त्यसमै हामी चाहिँ घरमा बाँधेर भए पनि त्यसलाई हल्लिने गरेर हामी त्यो कार्य गर्छौँ। आज चाहिँ यो गर्नुको उद्देश्य भनेको हाम्रो चाहिँ ग्रह दशा चाहिँ हटाउनलाई है।
हजुर, यो माथि लाउनु भएको छ यो?
यो माथिको धुपी हो। यो धुपी हाम्रो चाहिँ जहिले पनि बुद्धिस्टको चाहिँ एकदम चोखो धुप। यो चाहिँ अमृत हो।
हजुर।
यो अमृत र यो चाहिँ बुद्धलाई मनपर्ने चिज, बुद्धलाई चढ्ने चिज भएको भएर यो टाउकोमा लगाएको।
के गरिदिनुहुन्छ त नि?
यो अब यो कस्तो भन्दाखेरि यो अलिकति कमजोर हुन्छ।
हजुर।
त्यही भएर यो नयाँ खाताको धागो डोरी बनाएर यसलाई बाँधेपछि अब भनौँ न, अब झन्डा हावाले जति फरफराए पनि उडाएर लान सक्दैन, सुरक्षितको लागि हो यो।
ए हजुर।
गर्छु मामा, एकछिन चाहिँ रोक्नुहोस् है भनेर रोकिहाल्थेँ नि।
सिकेर बज्दैन नि के को।
मामा चाहिँ पुरा कुखुरा भुत्ल्याउँदै हुनुहुन्छ फेरि एक्लै। के हो मामा, यो गिरिराज?
गिरिजा।
गिरिजा?
गिरिराज।
यहीँको हो कि कहाँबाट ल्याउनु हो कि
यो यहीँको सरोजको घरको हो कि?
ए।
यहाँ पैसा झार्ने रे अलिअलि सबै दाजुभाइलाई।
लाउने हो, सबलाई लगाइदिनु।
मात्रै खाता लाउँदै अलिअलि पैसा
हो, लाउने नै खाता लिएर आएको मैले यो घरबाट यत्रो खाता लिएर आएको
घरबाट
पनि।
अब यो समाजै हो कि नि, अब
हाम्रै हो यो, बुवाटोलीलाई हो।
माखा त्यो हातलाई धेरै दुख्न नदिनु मामा।
दाइलाई भन्ने पहिला।
होइन, अध्यक्षलाई लाउने पहिला।
होइन नि।
त्यो ज्याकेटै राख्नु नि त।
ओरिजिनल हो भनेर राख्नु के अरे?
अस्ति पनि कोसै कोस भएको होइन र?
हाम्रो तपाईँहरूलाई दिएको होइन उठाएर।
त्यो त होइन। अब दाइलाई
बत्ती मामाको पालो अब ठुलो बडा।
फरक हो नि त।
छुट्टै हो। यो दाइलाई लगाइदिनु।
दाइले दिएको तपाईँहरूलाई दिने हो हामीले पछि।
पैसै छैन अब कहाँ।
रौसी रौसी।
रखेर ल्याइदिएछौँ दाइहरूलाई भनेर।
होइन, म टोइलेट गएर आउँछु।
हुन्न हुन्न त्यसरी। अन्त नि हामीले चेलीबेटीहरू ल्याउँदा हामीले खुरुक्क हाल्छौँ, तपाईँले नि हामीलाई खुरुक्क हाल्नु पर्यो।
म के अरे भाउजू बारीको त म जति भेटौँला।
यो घरको हाम्रो यो घरको।
ल है ल, झिकम झिकम।
यो घरको हो यो, तपाईँहरूको कहाँ पर्यो घिउ भातमा हो यो।
चेलीबेटी भनेको रितको कुरा भयो, यो भनेको चाहिँ नि यसको कुरा भयो।
सुहाएनै सुहाएन हङकङको लाउरे।
दुईटा दुईटा छोरा हङकङको लाउने, जिन्दगीभरि हङकङ बसेको आएको, हङकङ आइदिने।
हङकङ आइदिले। अलि भन के
तिमीहरूको झार्दाखेरि हामीले भयो भयो भन्छ नि।
ल होइन, यो उठाउने काम उठाइहाल्दा राम्रो चाँडै। ल है माइज। ठुला ठुला बडा बडा
भाइलाई मेरो भाइ हो, हाम्रो भाइ।
ज्वाइँलाई त त्यति माया गर्नुपर्छ झन् आमा।
ल भाइ।
ज्वाइँलाई मिठो मिठो खुवाउनु पर्छ पहिला, अनि बल्ल लगाइदिनुपर्छ।
1000।
राम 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 कति हाल्छ?
यहाँ त हात्ती गयो, हात्ती गयो, हात्ती गयो।
यहाँ पनि फ्रान्सको लाउरे हो नि छोरा। भएन भएन। यो हात्ती हो, हात्ती हात्ती।
भन्न
ल ल ल ल ल।
बिचरा भनेको भाइलाई।
लाउरेको बाबा हो नि त्यो भने पनि।
देवरलाई लाउँछु।
गोविन्द ज्वाचन।
ल देवर राजाले।
गोविन्द ज्वारचन।
ल यता हाम्रो
ल हाम्रो हिमालय दाइ।
अब हाम्रो देवरलाई।
म त लागेको लाइन्छु त भाउजू। ए व्यक्तिगत।
ल मामा।
कहिले हाम्रो छोरालाई लगाइदिनु पर्यो एउटा।
परेन।
कहिले लगाइसक्यो?
लाखाइन लाखाइन।
ल ल ल।
माता ना तेरो
ल।
क्षतिपूर्ति दिनु पर्यो।
ल ल ल ल ल ल ओ ल ओ ल ताली।
जबरजस्ती नै हो त, के गर्ने?
खाता लगाइदेऊ, तपाईँको काम गरिरहेको
ल ल।
छैन, त्यो त त्यो रुख त यो 100 रुपियाँ छ कि भयो, त्यही भएको नि।
यहाँ भेदभाव गर्न पाउँदैन है। नत्र हामीलाई पनि फिर्ता चाहिन्छ।
हामीले गट्टी गट्टी बनाएर तपाईँहरूलाई बुझाउनु।
पैसै छैन भेट त यति हो के?
मागेर
यो पनि ल। पैसै छैन कि? अहिले दिनु ल है। ल ल।
अहिले
ए भाउजू हस् हुन्छ भाउजू।
यहाँ भिडियोमा आए मामा।
अहिले हुन्छ भाउजू, अहिले को फिर्ता भनेको
सबैले फिर्ता माग्ने भने खान मान्छे मान्छे फिर्ता मान
ल ल ल ल। ए लुकाउनु भएको रहेछ। हजार त भित्र लुकाउनु भएको रहेछ।
अब माइला दाइ।
यता वरिष्ठ भाउजू आज के बोल्ने कुरो भन।
खै अर्को देवर खै ललिताको देवर खै।
कसैलाई छोडिन्न नि त।
ल महिसापलाई
खाता लिएर खाता लिएर
कति हाल्यो?
500 ल ल।
भाइलाई।
अब विष्णु र अब दुईजना रह्यो।
यस्तै लगाइदिनु। कहाँको भागेर सुको पाइन्छ?
पैसा खस्ला। दुईटा भयो भने त अब विष्णु र माइला।
ल मामा, ल मामा।
हजुर।
एक्लै मासु काटी काटी बस्नु भयो त्यो बिचरा।
बियर त अलिकति दिनुपर्छ।
कोक छ, कोक र स्प्राइट छ। ल ल ल आयो अर्को हात्ती।
अब एउटा देवर खै।
टोयलेटबाट निस्किनु भएको छैन।
होइन नि त्यो त है।
ल छप्पम छप्पम मामा छप्पम।
यहाँ हात्ती मात्रै हो फेरि अरू होइन। हात्ती हात्ती
हात्ती भन्दा त सौरा जानुपर्छ, सौरा।
हात्ती है, अरू होइन, यहाँ हात्ती।
यसो हेर्नु, सबै त्यही हो।
हात्ती मात्रै।
हात्ती मात्रै।
हो त नि।
छोपिहाल्नु पऱ्यो नि मामुले पनि। माइजू, एकैछिन। मामा ल।
जहिले पनि
भान्जा बोक्दा हुइकेर आउनुहुन्थ्यो मामा बिचरा।
हाम्रो थकाली होम्सको प्रोभाइडर सोमप्रसाद जुवार्जन भान्जी खिच न।
माइजू
थकाली होम्सको प्रोभाइडर। ल विचार गर्नुहोस्, थाहा छँदैछन्। थकाली होम्सको प्रोभाइडर बाबु जुवार्जन, सोमप्रसाद जुवार्जन। नभए चेक चेक चेक।
ल।
ल, हाम्रो देवराजाको खानेकुरा।
पैसा उठाएपछि बल्ल खानेकुरा।
खानेकुरा देवराजालाई मिठो मिठो खानेकुरा।
बिचरा भान्जा बोकेर हुइकिँदै आउनुभएको थियो, हात्ती झारिहाल्नु भयो।
त्यो अस्ति आमासँग गएन।
भनेको कस्तो बिर्सेछु कि म त।
ल
अहिले पो यहाँ
समात्नलाई बिजी भएर
होइन, यस्तो भयो क्या, त्यहाँ पाहुना आएको रहेछ, स्टाफै छैन क्या।
पैसा व्यापारी भएर हाम्रो समाजै बिर्सिदियो।
ल्याउ कान्छा, ए कान्छा दिँदा देऊ। खै दिदीलाई नमस्ते भन्नु, खै सिकाएको होइन अस्ति ढोक गर्ने हो, भाग्यमानी हुने।
सन्चो भनेन त।
यता आऊ त, तिमी के खान्छौ? तिमी के खान्छौ? यता आऊ न दिदी, यता आऊ त, म भन्छु तिमी को म चिनाउँछु कि। तिम्रो नाम भनिदेऊ त फर्स्टमा, तिम्रो नाम भनिदेऊ त। यहाँ भन्ने के सबैले हेर्नुहुन्छ नि त नि, मम्मीले हेर्नुहुन्छ। म को चिनाउँछु, तिमी को भनी चिनाउँछु? म चिनाउँछु कि तिमी को भनेर। वेट न फर्स्ट। ऊ चाहिँ मेरो भाइ, ऊ चाहिँ मेरो दिपा आज्याङको पहना कान्छ भन देऊ नि दिदीलाई। मेरो दिपा आज्याङको, मेरो दिपा छेमाको छोरा, कान्छ छोरा।
हान्ने बेलामा सबैको उता खिच्दै सबैको आउँछ क्या। गयो, गयो, गयो।
यत्तिकै।
आयो बाटो थाहा सफल। टिप्नु टिप्नु। अब को सेकेन्ड को?
सेकेन्ड जितु काका।
हामी हो? हामी। ल म त रेडी।
902 है। 3।
पैसा धेरै मर्दैन क्या।
गर्दैन देब्रे देब्रे।
महेन्द्र रेडी? ओ महेन्द्र, हाम्रो पाला। पाला आयो।
कहिले आउँदैन, म आएर सबै दिन्थेँ। मैले हालेको एक पैसा नराखिदिन्छु।
अलि छाड्नु पर्यो।
त्यो
ठिक छ, ठिक छ। सिधा बनाएर
हावाले लस है, अलि अलि अल्ट्रा
ठ्याक्कै त रातो सेतो बोर्डर ताक्नु, बोर्डर ताक्नु, रातो र सेतो बोर्डर।
माथि माथि।
के काममा
3। एकै ठाउँ हो।
3 भयो, 3। 4।
झप झप। भनेपछि
300 आउँछ,
150 आएपछि 400 हुन्छ होइन।
तपाईँले चाहिँ अब सुनाउन सक्ने पनि कहाँ
महिलालाई बुझाइहाल्छ बिचरा, उठिहाल्छ। 100 रुपियाँ थप्यो भने 400 पाउँछ।
मामाको तर्फबाट मलाई 3 चोटि आइसक्यो होइन?
3 चोटि आइसक्यो, 3 खोल। जति आएछ त्यति गर्छ अब।
मैले खोल हालेँ भने मैले खोल हालेको पैसा 500 थपेर दिन्छु त।
हाम्रो देवरले खोल हालेको होला है। आशी लाग्छ क्या मेरो त।
हो नि, गएको गइ भन्छ भाउजूको आशीर्वाद। धन्यवाद, एकदम धन्यवाद।
वास्तवमा मैले खोल हालेँ भने मेरो पैसा समेत 500 थपेर दिन्छु।
ओके ल, अब दाइको पालो।
जानु पऱ्यो नि त।
कस्तरी मामा फेरि? कस्तरी?
खेलेर अहिलेसम्म गएन।
अब जान्छ हुनु नि, जान्छ। हामी यहीँ
हात्ती हाले हुन्छ आज। भोलि पछि थोरै हाले हुन्छ, आज हात्ती हाले हुन्छ।
मामाले हात्ती हाल्नु भने भान्जाले के हात्ती हाल्ने हो त?
होइन, अहिले हाल्छु भन्नुभएको क्या, त्यही भएर।
म नि अहिले हाल्नु।
त्यही भएर।
ल,
धन्यवाद।
ल, यहाँ पनि थाहा राख्ने, हजुरले हाल्नुभएको
होइन।
सोल्टिनी।
ल, ह्याप्पी होली मामा।
ह्याप्पी होली बा।
ल, ह्याप्पी होली। खै तपाईँलाई लगाइदिनु पऱ्यो नि भान्जीले।
चिसो बनाउँछ कि?
ल मामा, ह्याप्पी होली।
धन्यवाद।
ल प्रकाश सर, हजुरलाई पनि happy Holi.
Thank you.
Thank you. अन्त महेन्द्र मामाले नि हातैमा भएको ह्याप्पी होली हजुरलाई पनि।
Thank you, thank you, thank you.
चिसो रहेछ। ल सोल्टी राजालाई नि ह्याप्पी होली।
बुढो सोल्टीलाई भन्नु।
बुढो सोल्टीलाई। रत्न मामा ह्याप्पी होली।
ह्याप्पी होली मेरो भान्जी।
ल। फेरि पनि मामाले हो। ओहो, ल बधाई छ मामा, बधाई।
हाम्रो देवर आज दिनभरि हाम्रो देवरको
दिनभरि जितेको जिते, हालेको हाले।
दिनभरि हाम्रो देवर राजाले।
अस्ति मोर्नी थियो। हामी कतिजना हो र अहिले?
डबल हो। डबल हाल्यो, हजुरले हाल्नु।
7जना भनेपछि 6 पञ्चे 30। ल होइन, अहिले हालिदियो नि यहाँ ठुलोमा। यी भएकै हो। ल धन्यवाद भाउजूहरूलाई।
यता यता।
ख्यालो ठट्टा कसो हो नि यो? ख्यालो ठट्टा होइन,
ख्याल ठट्टा गर्ने ख्याल ठट्टा होइन,
ख्यालो ठट्टा होइन।
अहिले चाहिँ हाम्रो खाना खाने टाइम भएको छ। ल हाम्रो खानामा चाहिँ आजको स्पेसलिटिस भनेको हाम्रो लोकल कुखुरा है, को झोलसँग मात्र खाने अर्ग्यानिक छ आजको टेस्टहरू हाम्रो। ल यता देउरानीहरू, देउरानीजीले खाना पस्किँदै हुनुहुन्छ, काकी यता मम्मीहरू यता हुनुहुन्छ। सुप्रिता, एक्सक्युज मी सुप्रिता। ल खाना पस्किँदै हुनुहुन्छ।
निर्मला
अब ल हाम्रो ममताले चाहिँ उता सलाद थालीमा सलाद हाल्दैछन्। ल
ए खेलाडी हो पनि।
ल हाम्रो लोकल कुखुराको झोल चाहिँ यहाँ पाकेको छ है। ल यसरी
नमस्ते, म चाहिँ धरान्ची फुपेको भान्जी, म चाहिँ यहाँ सलाद हाल्दैछु।
हजुर।
नमस्ते, म धरन्ची फुपेको बुहारी। यहाँ यी अचार चटनी हाल्दैछु। आज हाम्रो यहाँ तेह्रौँको पर्वमा आज यहाँ लोकल कुखुराको भातसँग च्याट्ट लाएर हाम्रो दाजुभाइलाई खाना खुवाउने।
ल समिता,
यो झोल तरकारी लानु पर्यो,
ल काकी,
नमस्ते, म यहाँ मासु झोल राख्दैछु बुहारी।
नमस्ते, म धरन्चे फुपेको बुहारी, म चाहिँ खाना राख्दैछु।
हस् ल ल भन, नमस्ते भन्नु न।
नमस्ते सबैलाई, देश विदेश जम्मै नेपाल हुने सबैलाई। म धरान्चे फुपेको बुहारी, भात सामानहरू
होइन, हाम्रो छोरीहरू, हाम्रो के अरे मेरो बुढा, मेरो छोराहरू, जेठाजुहरू, देउरानी जेठानी सबैलाई, ज्वाइँहरूलाई सबैलाई तोरणको शुभकामना, ह्याप्पी तोरणला।
ल ह्याप्पी तोरणला है। ल देश विदेशमा रहनुभएका सम्पूर्ण मेरो इष्टमित्रहरू, साथसाथै मेरो फ्यामिली, ल सम्पूर्णलाई तरामी पर्वको शुभकामना छ। ल ल छोड्नु, खानाको हाम्रो टाइम भएको छ। यता खाना सर्भिस गर्दै हुनुहुन्छ, उता खानाको लागि कुर्दै हुनुहुन्छ मेरो देवर बाबु, यता ज्वाइँ साहब हुनुहुन्छ। ल अब हजुरहरूलाई साह्रै भोक लाग्यो होला, तर पनि एकछिन है वेट गर्नु होला। यता चाहिँ काकाहरू हुनुहुन्छ, त काकाहरू खाना खाँदै हुनुहुन्छ। ल यता काकाहरू यता खाना खाँदै हुनुहुन्छ। ल लोकल कुखुराको झोलसँग भात खानु होला है थपी थपी। हगुमा खाना कस्तो छ?
एकदम मिठो।
मिठो। ल ल है। अब टन्न सुरुप सुरुप गरेर खानु होला, फेरि अहिले खेल्न नसक्नु होला। ल है मामा, ल काका, ल खाना खानु है।
राम्रो मिठो
मिठो छ हजुर।
मिठो खाना
ल धन्यवाद। ल काका,
ल च्याम्बा खाँदैछौँ।
कस्तो छ खाना?
हजुर मिठो छ।
मिठो छ। ल
खाना एकदम ठिक भएको हो, तर यो मासुलाई दुई सिटी अझै बढी लाग्यो है।
ए हो,
अब तिमीलाई के विचार्नुपर्छ, हामी बुढो मान्छेले यो मासु चबाउन हामीलाई अलिक गाह्रो हुन्छ, हामीलाई खतरक्क परेको गिजाले चबाउने बानी होइन।
हो है, ए अलि साह्रो भयो है।
दाइको कुरा मिल्यो समर्थन है।
ल ल ल हुन्छ।
फेरि पुरा सुप बनाइदियो, सुप बना हो, सुप त मिठो छ नि।
ल सुप्रिता, तिमी खाना खाने होइन? हाम्रो पार्वती सर्भिस गर्दैछ बिचरा। अब म यता जान्छु, काकीले उता सर्भिस गर्दै हुनुहुन्छ। बल्ल देवर बाबुहरूलाई खाना बल्ल आइपुग्यो। ल खाना खानु है थपी थपी। ल यता चाहिँ हाम्रो काकाहरू खाँदै हुनुहुन्छ। ल काका
फोटो नखिच्नु त घिउ सिउ भयो, फोटो खिच्नु नत्र
ल यस्तो लोकल अर्ग्यानिक कुखुराको मासुको झोलसँग खाना बनाइराखेछ, फेरि घिउ भन्नुहुन्छ हाम्रो काका, के हो भएन यो। मिठो छ कि छैन भन्नु त?
एकदम स्पेसल नम्बर 1।
हो भन्।
ए ल, बुहारीहरूको खाना त कहिले नराम्रो भनेछ र हामीले नम्बर 1।
हो नम्बर 1 है।
हाम्रो धराङको बुहारी त यति बाठा छन् कि
फेरि राम्रो भन्नु न झ भिडियोमा।
एकदम राम्रो छ खानपिन, राम्रोसँग उतारेछ बुहारीले हर सालमा अथवा अब राम्रो नराम्रो काममा दुःख गरेछ है।
अँ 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 हजुर हजुर हजुर
भर्खर यहाँ टेबल टक भयो, हाम्रो शान्ति बुहारीहरू भयो, अब हाम्रो अब सरोजको बुढी, अब भरतको बुढीहरू भयो, माया बुहारीहरू दुईवटा मायाहरूले दुःख गरेछन् भनेछ क्या मैले, तिम्रो नाम आइरहेछ, तिमीले दुःख गरेछौ।
हजुर गर्नु पऱ्यो नि काका। अँ खानु खानु। हजुर हजुर अँ ल। अँ कस्तो रमाइलो उता यता कस्तो राम्रो देखेछ भिडियोमा। ल ल आजबाट हाम्रो
पानी ल्याइदिनु त।
पानी सरलाई पानी लिएर आऊ है।
यो चाहिँ मेरो खाना सिटी हालेर छुट्टै।
खाना खाएँ, खाना मिठो छ।
तिमीहरूको भाँडा त्यहीँ ल्याउनु भएछ त।
एकदम मजाले खाइयो मासु र भात, लोकल कुखुराको मिठो लाग्यो।
मिठो।
मासुको झोल, विशेष मासुको झोल भात खाइयो गजबले। अब यो हाम्रो चाड यस्तै तरिकाले वर्षैनी पछि मान्नुपर्छ, बिर्सनु हुन्न कहिले नि। हो, फलाना सालमा त फागु पूर्णिमा त यस्तो चाड हुन्छ मामले गाउँमा भनेर सम्झाउनु पर्छ। अनि यहाँको दाजुभाइले पनि कहिले पनि बिर्सनु हुन्न, यो चाड जहिले पनि यत्तिकै बरकरार राख्नुपर्छ।
हस् मामा,
वर्षमा एकचोटि गर्ने कुरा हो, सबै चेलीबेटी दाजुभाइहरू भेट भएर रमाइलो गर्नुपर्छ।
हस्।